ठिकैको थियो। अहिले अलिअलि बढ्यो रे भनेर मान्छेले गिजाउँछ, नत्र मेरो दुखिए चिलाएको टटाएको केही पनि छैन।
त्यहाँ दुखे नि छैन?
अँ,
यो पुवाल पुवाल छ नि खै त, यो पुवाल पुवाल छ नि यहाँनिर।
पाल पाल त त्यो के हुन्छ, यो अलिकति यसरी निचार्दाखेरि त्यो सेतो सेतो के हो जस्तो आउँछ कि, त्यहाँबाट पो यो पाल पाल देख्यो।
ए हजुर, ठुल्ठुलो पुवाल छ है तपाईँको नाकमा चाहिँ।
अलिकति नाक ठुलो भन्छ, त्यही हो। डिस्काउन्ट त्यति त भने के गर्ने अब।
कति वर्षमा बिहे गर्नुभयो बुवा?
मैले 19 वर्ष
19 वर्षमा बिहे गरेँ। लभ गरेर गरे?
होइन, मलाई केहीको मतलब पनि छैन, केहीको पिर पनि छैन।
बाको नाम नै खिलबहादुर हो कि राखिदिएको?
11 महिनामा जन्मियो भनेर खिलबहादुर राख्यो अरे।
11 महिनामा जन्मेको तपाईँ, 9 महिनामा जन्मिनु भएन।
त्यो कुरो पनि थाहा छ मैले।
अझ नाम के हो तपाईँको? ल भन्नुहोस् ल।
हिजै लेख्यो नि
छैन नि, मैले नाम लेखेको छैन हिजो।
खिलबहादुर भनेर लेखेर लाग्यो, हिजै लेखेर लानुभएको होइन
ए हिजो लेखेको है? हो, हिजो नाम लेखेको हो, तर कुरो गर्न पाइएन नि त नि हिजो, होइन?
तपाईँहरूलाई हात छ रे भनेर।
ए अँ, म त हिजो उसमा गएँ नि त, हिजो उता गएँ, साँखु पुगेको थिएँ।
साँखुतिर पुग्नु पर्ने रे, तपाईँहरू दुईजना थियो।
हजुर हो। अनि कति वर्ष लाग्नुभयो? ल अब कुरा गरौँ, तपाईँ र म मस्त कुरा गर्ने है।
उनीहरू 70मा लाग्यो अब।
70 वर्ष लाग्नुभयो।
यो असार 13 गते 70मा लाग्छ।
अनि जन्मेकै यहीँ हो कि कहाँ हो?
जन्म यहीँ,
जन्म यहीँ हो। यो ठाउँको नाम पनि भनिदिनु न त तपाईँले। ल,
यही 4 नम्बर त हो नि।
चाङ्गु नारायण 4 नम्बर है। अनि के गरी भएर रहेछ बुवा तपाईँको नाकमा यस्तो ठुलो
मासु बढिया मात्रै रे, केही भएको छैन रे। त्यसै अब जिउमा अब त्यसै पलाएर आएको रे।
पलाएर आएको? अनि कति वर्ष भयो यो नाकमा आएको चाहिँ?
22 वर्ष भयो भन्दैछु।
आज 22 वर्ष भयो आजसम्म। अब यो गाउँघरतिर तपाईँलाई देख्दाखेरि मान्छेले के भन्छन् त?
केही पनि भन्दैन, अलिकति नाक ठुलो भन्छ, त्यही हो। डिस्काउन्ट त्यति त भने के गर्ने अब।
कति वर्षमा बिहे गर्नुभयो बुवा?
मैले 19 वर्ष
19 वर्षमा बिहे गरेँ। लभ गरेर गरे?
होइन, राम्ररी बिहे गरेँ।
राम्रै गरेर बिहे गर्नुभयो। अनि यहाँ चाहिँ अहिले एक्लै बस्नुहुन्छ?
अहिले एक्लै त हो नि,
एक्लै। यो तपाईँको खेत हो?
छोराहरू आफ्नै हो।
यो पुरै तलसम्मै हो?
होइन, ऊ त्यो गाउँ बाबुसम्म
ए ऊ तलको गाउँ भएसम्म?
होइन, यो अलिअलि हरिहरि
ए ए। अनि कति भाइ छोरा त तपाईँको?
तिनवटा।
तिनवटा छन् छोरा। अनि सबैले बिहे गर्छ कि?
छोरीहरू 4वटाको थियो, 4वटाको बिहे गरिदियो।
चारवटा छोरी, तिनवटा छोरा, 7 जना।
सबैको बेग्लै बेग्लै भइसक्यो, अब एक्लै भयो। उतिर बस्यो उसले पसाएको भन्छ, उतिर बस्यो उसले पसाएको भन्छ। बरु एक्लै मन लागे पकाउने, मन नलागे चुप लागेर भुक्लुको ढल्ने।
त्यही गर्नुहुन्छ। अनि वस्तुहरू पनि पाल्नु भएको छ घरमा?
छैन,
केही छैन।
के पाल्नु एक्लै मान्छेले। अब कहिले यता खेततिर हुन्छ, कहिले कहाँ पुग्छु कहाँ, काठमाडौँतिर नि घुम्नु जान्छु, धुलिखेलतिर पनि पुग्छु, त्यो गागलतिर फेदीतिर नि गागलतिर पनि पुग्छु, जताजतै म पुग्छु।
कसैले यसरी फोटो खिचेको छ कि छैन तपाईँको यस्तो भयो भनेर?
फोटो चाहिँ किन नखिच्नु, खिचेर राखे नै तपाईँको मासु बढिया हो भन्छ, अब जिस्काउँछ, त्यही त हो नि।
अनि सुरु सुरुमा कस्तो थियो आउँदाखेरि, कत्रो थियो अलिकति बताउनु न।
ठिकैको थियो। अहिले अलिअलि बढ्यो रे भनेर मान्छेले गिजाउँछ, नत्र मेरो दुखिए चिलाएको टटाएको केही पनि छैन।
त्यहाँ दुखे नि छैन?
अँ,
यो पुवाल पुवाल छ नि खै त, यो पुवाल पुवाल छ नि यहाँनिर।
पाल पाल त त्यो के हुन्छ, यो अलिकति यसरी निचार्दाखेरि त्यो सेतो सेतो के हो जस्तो आउँछ कि, त्यहाँबाट पो यो पाल पाल देख्यो।
ए हजुर, ठुल्ठुलो पुवाल छ है तपाईँको नाकमा चाहिँ।
अनि
अनि के गर्नुहुन्थ्यो तपाईँले पहिला काम चाहिँ के गर्नुहुन्थ्यो?
पहिला पहिला त गोर्नी जोत्यो, कोदाली खन्यो, मिस्त्री कर्मी काम पनि गर्यो। त्यो कर्मी काम काठको त्यो सबै गर्यो।
सबै गर्नुभयो।
अहिले चाहिँ अब के भयो, अर्को अर्को निस्किहाल्यो। निस्किएर अनि त्यहाँबाट वेल्डिङ सोइलिङ मात्रै गर्नु थाल्यो, फलामको मात्रै काम गर्नु थाल्यो। नत्र काठको काम त खापा सापा।
सबै गर्नुहुन्थ्यो। अनि बुवा आमा चाहिँ कति वर्षमा बित्नुभयो तपाईँको?
बुबा आमा त भइसक्यो, बा भइसक्यो। म 24 वर्षमा, बा 25 वर्ष लागेको थियो, 28 वर्षमा दाइ स्वर्गीय भयो। ऊ बुबा चाहिँ 28 वर्ष 48 वर्षमा स्वर्गीय भयो।
तपाईँ 48 वर्ष हुँदाखेरि।
अब त्यतिमा भयो नि, आफूले व्यापार गरेर आयो। एकै साला फागुन पूर्णे र अष्टमी दिन।
अनि डाक्टरले के गरी चाहिँ नाकमा यो यस्तो भयो भनेको?
केही पनि भएको छैन तपाईँको। यो मासु मात्रै बढ्या हो, यो अलिकति पहिला निजारेर दिएन रे, त्यो दुध निजारे भए त तपाईँको केही नहुन्थ्यो, निजारेर दिएन रे।
तपाईँले यतापट्टि फर्किनु त भयो, यतापट्टि पुवाल ढाकिएको हो? पुवाल ढाकिएको हो यतापट्टि?
यो
तलपट्टि यस्तो गरिदिनु त, यस्तो पुवाल त छ, सास लिन सक्नुहुन्छ?
के नलिनु,
मजाले लिनुहुन्छ।
मलाई केहीको मतलब पनि छैन, केहीको पिर पनि छैन।
बाको नाम नै खिलबहादुर हो कि राखिदिएको?
11 महिनामा जन्मियो भनेर खिलबहादुर राखेर।
11 महिनामा जन्मेको तपाईँ, 9 महिनामा जन्मिनु भएन।
त्यो कुरो पनि थाहा छ
अनि पढ्नु भएको छ कि छैन बाले?
मैले हिजै भने होइन, कालो अक्षर भएपछि बराबर 2 दिन जाँदाखेरि त कोही एउटा अक्षर लेख्न जानु नजानेपछि त के जानु भनेर लाउरा बोकेर लाखाड्यो बुबा र मुमाले। गोरु हल्काले समाउने, खेती के गर्ने, जागिर यता मेडिकल त सबै ऊ भइसकेको थियो।
अब यहाँ एक्लै बस्ने हो, खेत एक्लैले हेर्ने हो। अहिले के गर्न आउनुभयो तपाईँ यहाँ? यो
ऊ दबाई हाल्यो, पानी लाग्यो,
पानी लाउन आउनुभएको।
ऊ आलुमा दबाई।
अब यो कति टाइममा फल्छ त आलु? अब
यो वैशाखको 25-26 गते खान्छ यो।
25-26 गते निकाल्ने। अब खेताला लाउनु भएको छ कि छैन? के आफै हो बा?
खेताला नलाइकन त एक्लै त कहाँ भ्याउँछ र।
गाह्रो छ एक्लैले गर्नलाई। कुन चाहिँ चुरोट खाएको त तपाईँले?
पाइलो।
पाइलट खानुहुन्छ? पाइलट मनपर्छ? बिडी सिडी खानुहुन्छ कि?
म कहिले बिडी पो मन भेटायो भने बिडी नि खाइदिने, जोड चाहिँ नभए नहुने।
खिलबहादुर तामाङ हो कि लामा हो कि के हो?
तामाङ।
तामाङ।
हिजो नि त्यहाँ सलमततिर पनि भइसकेको रहेछ नि, मैले घरैमा सुनेको थिएँ कानमा।
ए हजुर
हिजो खिलबहादुर तामाङ एउटा भेट्टाउनु भयो भनेर घरैमा सुने मैले।
है। अनि बा अब गीत चाहिँ आउँछ कि आउँदैन? कुनै गीत गाउनु?
मलाई आउँदैन के गीत गाएर, मलाई गीत आउँदैन।
कुनै आउँदैन। अब श्रीमती हुनुहुन्न, एक्लै बस्नुहुन्छ है, दुःख त छुट्टै छ होला, टेन्सन छुट्टै छ होला। के रहेछ त बा जिन्दगी? छोराकोमा गयो भने अर्को छोरा रिसाउँछ, अर्को छोराकोमा गयो भने अर्को छोरा रिसाउँछ
छोरी गयो भने केही पस्याउनु लाग्यो भन्छ, अलिअलि गयो भने
है।
बरु एक्लै खायो एक्लै बस्यो आनन्द।
एक्लै गर्नुहुन्छ सबै। के मनपर्छ खानालाई?
अब कहिले जाउला पकाएर खान्छु, कहिले ढेँडो डालेर खान्छु, कहिले भात पकाएर खाइदिन्छु।
जे खाए नि भइहाल्यो, एक्लै खानु नै छ, सुत्नु नै छ है। के रहेछ त बुवा जिन्दगी, के रहेछ तपाईँको जिन्दगी भनेको के रहेछ त, के बुझ्नुभयो?
जिन्दगी त अब यस्तै त हो नि, एक्लै बस्नु पऱ्यो। अस्ति नाङ्गै जन्मिनु पऱ्यो, अहिले एक्लै बस्नु पऱ्यो। अस्ति एक्लै जन्मियो, अहिले नि एक्लै बस्नु पऱ्यो। आफ्नो काम गर्नु पऱ्यो, आफ्नै थाप्नु पऱ्यो।
विदेशतिर जानु भएको छ कि छैन?
गएन।
विदेश जानु भएन।
विदेश कहाँ, वीरगन्जा, कलाया, बुङ्गुल सबै पुग्यो।
सबै पुग्नुभयो, नपुगेको ठाउँ छैन,
छैन यो पाहाडतिर एरिया नघुम्यो कहीँ पनि छैन।
कहीँ पनि छैन। अब यही खेत हेर्ने बस्ने है।
अब पानी लाउने, अब अलिअलि उपस्थित गर्ने, खाने बस्ने। अरूलाई झगडा गरेर हिँड्नु भएन त,
हो हो, त्यो त मिल्दै मिलेन नि,
अर्कालाई कराएर भएन।
त्यो मिल्दै मिलेन नि।
आफ्नो दास आफूले गरेर पो अलिकति मुखमा गाँस हुन्छ त।
कतिवटा खानुहुन्छ चुरोट दिनमा?
मलाई एक बोतल पुग्दैन।
त्यत्रो धेरै खानुहुन्छ चुरोट? राति पनि खानुहुन्छ?
अब निन्द्रा लाग्दैन कतातिर, एउटा अलिकति सम्झाएपछि चुरोट खानु मन लागिहाल्छ
बुढीको सम्झना आउँछ।
होइन। अब खेती किसानको हुन्छ कि परिवारको बालबच्चाको हुन्छ कि छोरीबेटी कस्तो भयो होला के भयो होला भनेर त्यो सम्झने आउँदैन त।
टेन्सन लाग्छ।
टेन्सन लागेपछि त खायो अनि भोक लुगो।
कति बेला सुत्नुहुन्छ राति?
म त सुत्नुलाई त कति अब सुत्नुलाई त म कहिले 6 बजे सुतिरहेको हुन्छ, कहिले 9 बजे। हिजो 11:30 बजेदेखि थियो,
यहीँ राति?
अनि 4 बजे उठेर आएको फेरि।
ओहो, पानी हाल्नलाई। अब यो फलेपछि चाहिँ अब कहिले अब बेच्नुहुन्छ कि घरमै राख्नुहुन्छ कि के गर्नुहुन्छ? कि छोरछोरीलाई दिने हो कि
होइन, सबै लगिहाल्छ नि।
बेच्ने हो?
अब कति भाउ आउँछ त्यही गाडी आइहाल्छ पो, गाडीमा बिउलाई राख्यो आफूलाई अर्कोले र
ल सबै बेचिदिने भनेपछि आफ्नो लागि गरिरहनु भएको छ है। कस्तो थियो तपाईँ हुर्किँदाखेरि, कस्तो थियो?
अब
बुवा आमाले कति माया गर्नुहुन्थ्यो, याद आउँछ कि आउँदैन?
गर्छ। त्यसै मैले भनिहालेँ नि अघि नै, त्यो जागिर भएको भए त त्यो अलिकति थाल कचौरा अलिकति खर्च मात्रै भएको भए त मैले पेन्सन पाएर मजासित आनन्द गरेर बस्नु पाउँथ्यो,
आर्मी बन्न मन लागेको थियो?
आनन्द बसेर खानु मन लाग्थ्यो। अब आर्मीमा त सबै भइसक्यो त, पास भइसक्यो त,
ए कति भाइ छोरामा तपाईँ पर्नुभयो? छोराछोरीमा बुवा आमाको कुन चाहिँ कान्छो, जेठो, माइलो के पर्नुभयो तपाईँ?
माइलो
माइलो पर्नुभयो।
अरू साइलो नि गयो, कान्छो नि गयो, जेठो नि गयो, दिदी बहिनी तिनवटा थियो, एउटा बाँकी छ। अब
तपाईँ मात्रै बाँकी हुनुहुन्छ अनि दिदी बहिनी बाँकी हुनुहुन्छ?
एउटा बहिनी एउटा छ, म एउटा,
तपाईँ एउटा हुनुहुन्छ।
अरू गइसक्यो।
अब त आफूले के के छ त्यो गर्ने, कामसाम गर्ने होइन?
त्यही हो, खानापिना गर्ने, मन लागे काम गर्ने, नभए मन नलागे पुग्यो।
अनि कहिलेकाहीँ त्यो नाक दुख्छ कि दुख्दैन? कहिले कहिले पनि दुख्दैन?
दुख्दैन, दुख्दैन, चिलाउँदा पनि चिलाउँदैन, टराउँदा पनि टराउँदैन।
अब यो निकाल्यो भने चाहिँ क्यान्सर हुन्छ तपाईँलाई
क्यान्सर हुन्छ अरे भनेर
भन्छन्।
निकाल्नु हुँदैन,
अब उपचार गर्नु त मन छ नि होइन?
हुँदैन तपाईँको भन्छ। वीर अस्पतालमा पनि गयो, उसमा छाउनीमा पनि गयो, कान्छा र माइलो लग्यो, तपाईँको त्यो गर्नु हुँदैन, क्यान्सर हुन्छ अरे। अनि धुलिखेल गयो, धुलिखेल पनि हुँदैन रे।
धुलिखेल पनि हुँदैन रे,
अब त्यसो भनेपछि त कहाँ जाने, तपाईँको पछि क्यान्सर हुन्छ भनेपछि त।
डर लाग्यो। डर त लागिहाल्छ नि है,
अब क्यान्सर भयो भने के
के गर्ने त?
गाह्रो छ। अब बा, अब यो खेत सेत हेर्ने, बस्ने, चुरोट खाने,
त्यही हो, घरमा बस्ने। कहिले त म माछा मार्ने हत्तीबनतिर त्यो उसमा हरेसित खोला छ नि,
हजुर,
हरेसित लुमु सबै घुमेको छु म।
माछा मारेर
अब लुमु त मैले चिनिरहेको छ, हरेसित चिनिरहेको छ नि त, घरको चिनिरहेको छ नि त, पाठन चिनिरहेको छ नि त।
सबतिर जानु माछा मार्न।
पाठनमा त म त्यही टप छाउनुलाई 14 दिन त 7 तले घरमा टप छाएर आएको म एक्लैले, कम्मरमा डोरी बाँधेर।
कति वर्षदेखि काम गर्नुभयो?
मैले घर 22-23 वर्षदेखि
23 वर्षदेखि काम गर्नुभयो।
यही कम्मरमा डोरी बाँधेर अब 7 तले घरको टप छाउँदाखेरि त अब एकतिरको झिक्दाखेरि त एकतिर ग्वार जान्छ कम्मरमा।
कस्तो थियो बा पहिला काठमाडौँ कस्तो थियो?
पहिले त यही कच्ची कच्ची त हो नि,
हो, गोरेटो थियो यो बाटो नि?
अलिअलि ऊ माथिल्लो बाटो थियो पहिले त, यहाँ थिएन।
ए,
अहिले यो पछि निकाले।
अहिले त जग्गाको भाउ पनि बढ्यो
जग्गाको भाउ त अहिले छोइ नसक्ने भयो, 7.5 8 भन्छ यहाँ अब।
यहाँनिर। ओहो, आमाको। अनि आमासँग लभ परेर बिहे गरेको कि यत्तिकै बिहे गरे? मागेर?
मागेर बिहे
मागेर हो, त्यस्तो माया पिटी बस्या त होइन।
होइन।
कस्तो हुनुहुन्थ्यो आमा, कस्तो हुनुहुन्थ्यो कहिले सम्झिनुहुन्छ?
मेरो बुढी
यो भने चाहिँ के हो?
होइन, मोटो
मोटो मोटी हुनुहुन्थ्यो?
मोटी एकदम फेरि सेतो गोरी।
गोरी हुनुहुन्थ्यो।
के भयो अब 2 दिन 3 दिनमा 36 महिना रक्सी खाइदियो बुढीले।
कसले?
त्यति त्यति खाँदाखेरि त खाँदै सुत्दै खाँदै सुत्दै गर्दाखेरि त छटबटमा छोरीबेटी ल्याउँछ त्यत्तिकै, चेलीबेटी ल्याउँछ त्यत्तिकै, खाँदै सुत्दै। अब खानु खाऊ भन्दाखेरि त नमान्ने, नमानेपछि त त्यो रक्सीले असर गर्यो।
असर गर्यो।
मेरो नि आए
के भएर बित्नुभयो आमा? बित्न चाहिँ के भएर बित्नुभयो?
निमोनिया निमोनिया भनेर अब माघको 20 गते त छोरीको बिहे गरेर पठाइदियो, 28 गते त आमा चाहिँ गयो।
बित्नुभयो।
ऊ अहिले मेरो जेठो छोरो नि त्यही भएर यता।
अनि एक्लै के गरेर बस्नुहुन्छ बुवा तपाईँ घरमा चाहिँ? एक्लै बस्नु हुँदो रहेछ।
के गर्नु, मन लागे उताउति यसो घुमेर हिँड्ने, मन नलागे
सुतेर बस्ने। रक्सी त खानुहुन्न?
अलिअलि खान्छु म। अनि के भन्छ जेठा छोरा अहिले उसमा देखिरहेको छ माथिपुर रगत छातेर हिजो।
ए, मैले त्यहाँनिर तपाईँको भिडियो खिचेको थिएँ नि त, देख्नुभयो?
मैले हेरिसकेको छ।
त्यो मैले त्यो भिडियो खिच्दा हुन्छ कि हुँदैन ल भन्नुहोस् त? हुन्छ है, राखौँ है, कसैले गाली त गर्दैनन् नि।
हुन्छ, कसले गाली गर्नु, कसले गाली गर्नु?
मैले त्यो भिडियो राख्छु है त हजुरको है।
हुन्छ हुन्छ
हुन्छ बुवा, अनि आफ्नो धेरै ख्याल गर्नुहोला है।
हजुर
अनि हामी भेट्नुपर्छ, काठमाडौँ आउनुभयो भने मेरो नम्बर लिने यसो कलसल गर्नु नि मलाई, भेटघाट गर्नुपर्छ, बाउ छोरा गफसफ गरौँला, बसेर खासो खाउँला होइन।
हुन्छ हुन्छ हुन्छ।
अब खेत हेर्नुपर्ने रहेछ तपाईँको यत्रो, यो खेत छोडेर जाने कहिले?
अब यो गहुँ अलिअलि भएको नि नपाकेको गहुँ पनि पाकिहाल्छ, आलु सालु पनि खन्नु भइहाल्छ।
अब आलु खन्ने, खेत हल लाउने, त्यही त हो है। कति कति बोरा आउलान् भयो यहाँ आलु चाहिँ?
यहाँ आउँछ अब 42-43 बोरा जति आउँछ एकछिन।
हजुर, 43 बोरा जति आउँछ।